हेर्नुहोस्, पहिलो कुरा चाहिँ कुनै पनि भावहरू खराब हुँदैन, सबैको आफ्नो महत्त्व छ। अब तपाईँले कुन भावको लागि हेर्नुहुन्छ, कुन भावबाट हेर्दै हुनुहुन्छ भन्ने कुरामा भर पर्छ, हैन। अब लग्नबाट हेर्ने हो भने 6 8 12 is not good है। तर तपाईँले यही 6 8 12लाई ल मानौ तपाईँको 10th हाउसको हेर्न लाग्नुभयो भने है, 10th house कर्मको लागि भयो। अब कर्मको भाग्य हेर्नलाई त हामी 6thमा आउनु पर्यो, किनभने 10thको 9th त 6th हो नि त। हामीले अब छैटौँ भावलाई खराब भनेका छौँ भने कर्मको भाग्य हेर्नलाई त हामी 6thमा आउनु पर्यो। एउटा व्यक्तिको भाग्य कस्तो छ, व्यक्ति भाग्यवान छ कि छैन, व्यक्तिलाई भाग्यले साथ दिन्छ कि नै भनेर हेर्ने हो भने हामी 9thमा आउनु पर्यो भने जस्तै कर्मको लागि त हामी हेर्नलाई त 6thमा आउनु पर्यो। त्यो व्यक्तिले काम त पायो, तर त्यो कामबाट उसको भाग्य उदय हुन्छ कि नै, उसको काम राम्रो हुन्छ कि नै भन्नलाई त हामी 6thमा आउनु पर्यो। त्यही भएर छैटौँ भावलाई हामी कर्म पनि भन्छौँ कि। अब कोही मान्छे डक्टरतिर लाग्न लाग्यो, कोही मान्छे सर्भिसमा गयो भने 6th house चाहिन्छ कि चाहिन्न, हैन? त्यस्तै नै अब तपाईँले ल मानौँ 1 5 9 त्रिकोण भावले हामी शुभ मान्छौँ। अब दोस्रो भावको स्वामी आएर नवम भावमा बस्यो, हामीले के भन्छौँ? दोस्रो भाव धन भावको स्वामी, कुटुम्ब भावको स्वामी आएर नवम भावमा बस्यो, राम्रो भयो भन्छौँ। अब तपाईँले यसलाई यस्तो हेर्नुभयो भने त दोस्रो भावको स्वामी आफूबाट अष्टममा आयो नि त फेरि, हैन? त्यो लग्नको लागि पो त्यो धन भावको स्वामी नवममा आयो राम्रो भयो, तर धनको लागि चाहिँ अष्टममा आयो नि त ऊ। त्यही भएर अब त्यो कुन भावको लागि हेर्ने भन्ने कुरामा भर पर्छ क्या तपाईँको, हैन? अब जस्तै त्यो अघि नै धनको कुरा गर्दाखेरि दोस्रो भावको मालिक नवममा आयो, हैन? हामी लग्नबाट हेऱ्यौँ भने त्यो त्रिकोणमा आयो, शुभ भयो, धनको लागि त अशुभ भयो नि त, ऊ त आफूबाट अष्टममा आयो नि, त्यस्तो कुराहरू हुन्छ। अनि यसै गरी अब अष्टम भावलाई हेऱ्यौँ भने हामीले अष्टम भाव अशुभ भाव भन्छौँ। यदि कोही मान्छे डक्टर बन्न लाग्यो, इन्जिनियर बन्न लाग्यो, रिसर्चतिर जान लाग्यो, ज्योतिष पढ्न लाग्यो भने त्यसलाई अष्टम भाव त चाहियो नि त। तपाईँ बिरामी हुनुभयो भने तपाईँ कहाँ जाने? डक्टर कहाँ? डक्टर कहाँबाट बन्यो? अष्टमबाट बन्यो। तपाईँले घरहरू हेर्नुभएको छ, एउटा ठुल्ठुला बिल्डिङ बनेका छन्, त्यो कसले बनायो? इन्जिनियरले बनायो कि नै? त्यो कुन भावबाट बन्छ? अष्टम भावबाट बन्छ कि नै? अष्टम भावलाई हामी खराब भन्ने मिल्यो त। अब बाह्रौँ भाव मानौ तपाईँ विदेश जान लाग्नुभयो, हैन? विदेश जानलाई त बाह्रौँ भाव चाहियो नि त, हैन र? तपाईँ मेरो भिजै लाग्दैन, घर बसेको बसै भयो, के गरौँ भन्नुभयो भने त बाह्रौँ भावलाई हेर्नु।